यहाँ सबैलाई परमेश्वरको नाउँमा जय मसीह। यहाँ सबैलाई म परमेश्वरको वचनबाट परमेश्वरको जनको हैसियतले केही कुराहरू राख्न गइरहेको छु, जो आज विशेष गरी वैवाहिक करारमा बाँधिन जानुभएका हाम्रो भाइ क्रिस र बहिनी पिङ्कु शेर्पालाई केही हौसला स्वरूप प्रभुको वचनबाट केही कुरा राख्न गइरहेको छु। आजको विवाहलाई हामी पवित्र विवाह भन्दछौँ। हुन त पवित्र विवाह भनेर शीर्षक लेखेको छैन, तर बाइबलमा चाहिँ आदरणीय विवाह भनिकन लेखिएको छ हिब्रू 13 अध्यायको 4 पद अनुसार। र त्यही आदरणीय विवाहभित्र विशेष गरी हामीले याद गर्नुपर्ने कुरा चाहिँ केटा र केटी दुवैजनाले प्रभु येशूलाई विश्वास गरेको र पानीको बप्तिस्मा लिएको कुनै पनि भाइ र बहिनीको जब विवाह हुन्छ, हामी त्यसलाई आदरणीय विवाह अथवा पवित्र विवाह भन्दछौँ। अनि विवाह पूर्व कुनैको यौन सम्बन्ध नभएको, कानुन अनुसार दुवैजनाको विवाहको हद पुगेको हुनुपर्छ। अहिले नेपालको कानुनले अलिकति बढाइदिएको छ हाम्रो उमेर। र स्वेच्छा, दुवैजनाको स्वेच्छाले गरिएको विवाहलाई हामी आदरणीय विवाह भन्दछौँ। बाइबलले हाडनाताको सम्बन्धभित्रको विवाहलाई बाइबलले अनुमति दिएको छैन। अनि अन्तिम चाहिँ ख्रिस्ट विधिबाट मण्डलीको अगाडि गरिएको विवाहलाई हामी आदरणीय विवाह भन्दछौँ। अनि हामी जो जति आज उपस्थित छौँ, दुवैजनालाई आशीर्वाद दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। कतिले यसो भन्ने गर्दछन्, विवाहको भोजमा हामी जानुपर्छ। अनि म विश्वास गर्छु हामी विवाहको भोजमा होइन, तर विवाहको एउटा महिमित परमेश्वरको उपस्थितिमा हामी आइपुगेका छौँ। किनकि आल्बिनोले भन्दछन्, भोज चाहिँ एक दिनको लागि हो, विवाह जीवनभरको लागि। यी दुवैजनालाई हामीहरू आशीर्वाद दिनको लागि जो जति अभिभावकहरू, उहाँका आफन्तहरू र उहाँका प्रियजनहरू आउनुभएको छ, यहाँ सबैलाई परमेश्वरको वचनमा म स्वागत गर्न चाहन्छु। अहिले क्रिस्चियन चर्चहरू संसारभरिका मण्डलीहरूले तीन प्रकारको विवाहलाई अङ्गीकार गरेका छन्। अनि त्यो तीनवटा प्रकारका विवाहहरूको बारेमा संक्षिप्त वर्णन गरेर म यहाँहरूलाई विशेष गरी आजको दुलहा दुलहीलाई केही कुरा राख्न गइरहेको छु। सामान्यतः तीन प्रकारका विवाहहरू संसारमा प्रचलित छन्। पहिलो विवाहलाई चाहिँ हामी विधिवत विवाह भन्दछौँ, जसलाई हामी अङ्ग्रेजीमा चाहिँ सेक्रामेन्ट म्यारेज भन्दछौँ, सेक्रामेन्टल म्यारेज। अनि विशेष गरी यो विवाह चाहिँ रोमन क्याथोलिक चर्चहरूले अङ्गीकार गर्दै आएका छन्। सेक्रामेन्टल म्यारेज भनेको चाहिँ विधि, विवाह चाहिँ एउटा विधि हो भन्ने सोचेर, तपाईँलाई थाहा छ रोमन क्याथोलिक चर्चहरूमा 7वटा विशेष विधिहरू छन्। त्यो विधिमध्ये बप्तिस्माले चाहिँ मुक्ति हुन्छ भन्छ। अनि त्यो विधिमध्ये हुन्छ एउटा चाहिँ विवाह पनि हो। विवाहले चाहिँ परमेश्वरको अनुग्रह हाम्रो पारिवारिक जीवनमा आउँछ भनिकन उनीहरूले लेख्दछन्, वर्णन गर्दछन्। यसै स्वरूप नै उनीहरूले विवाहलाई महत्त्व दिएको एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ विवाहबाट परमेश्वरको अनुग्रह हाम्रो जीवनमा आउँछ, परिवारमा परमेश्वरको अनुग्रह बग्ने एउटा माध्यम चाहिँ विवाह हो भनिकन उनीहरूले 7वटा विशेष धार्मिक विधिभित्र विवाहलाई महत्त्वपूर्ण ठानेका छन्। त्यसकारण यो चाहिँ एउटा मण्डलीको नियम भएको कारणले गर्दाखेरि पनि रोमन क्याथोलिक चर्चहरूले चाहिँ विवाहलाई एकदम महत्त्व दिएर आदरणीय हुनुपर्छ भन्ने कारण चाहिँ त्यो, किनकि विवाहद्वारा परमेश्वरको अनुग्रह बग्दछ। अर्को विवाह चाहिँ, दोस्रो विवाह छ, त्यसलाई चाहिँ हामी कन्ट्र्याक्ट म्यारेज पनि भन्दछौँ, अर्को चाहिँ कन्ट्र्याक्चुअल म्यारेज पनि भन्दछौँ। त्यसलाई चाहिँ हामी सम्झौताको विवाह। 17औँ शताब्दीमा जब मण्डलीमा इन्लाइटनमेन्ट भन्छौँ, मण्डलीमा ज्ञानको त्यो विकास भएर गयो, त्यो बेला चाहिँ विशेष गरी कतिवटा व्यक्तिहरूले चाहिँ विवाह चाहिँ सम्झौता भनिकन तिनीहरूले सुरु गरे। अनि दुई केटा र केटीको बिचमा यदि सम्झौता हुन्छ भने, उनीहरू सम्झौता गर्नलाई तयार छन् भने उनीहरूको विवाह हुन सक्छ। अनि यो कन्ट्र्याक्चुअल म्यारेज चाहिँ यति साह्रो आजको युगमा पनि पपुलर भएर गयो कि अहिलेको शताब्दीमा सबैभन्दा बढी लोकप्रिय भएको विवाह चाहिँ यही कन्ट्र्याक्चुअल म्यारेज, जसलाई हामी सम्झौता विवाह एउटा सम्झौता हो भनिकन भन्दछौँ। अहिले तपाईँले कुनै पनि मानिसलाई सोध्नुभयो भने, चाहे विश्वास गरेका हौँ वा नगरेका हौँ, विवाह चाहिँ सम्झौता हो भनिकन उनले भन्दछन्। अनि वास्तवमा यो सुरु भएको चाहिँ 17औँ शताब्दीबाट सुरु भएर अनि आजको युगमा आएर विवाह चाहिँ सम्झौता हो भन्ने टिचिङ्स चाहिँ संसारभरि फैलिएर गएको छ। विशेष गरी पश्चिमा क्षेत्रहरूमा, पश्चिमी देशहरूमा विवाह चाहिँ सम्झौता हो। यही कारणले गर्दाखेरि चाहिँ अहिले विवाहको जुन स्वरूपता, परमेश्वरले जुन गरिमा र सम्मानको साथ विवाहलाई उहाँले सुरु गर्नुभयो उत्पत्तिको 1 अध्याय र 2 अध्यायमा, त्यो विवाह चाहिँ ध्वस्त हुँदै गइरहेको आज हामी देखिरहेका छौँ। किनकि विवाह चाहिँ जुन रीतिमा परमेश्वरले बनाउनु भयो, जुन गरिमा र जुन सम्मान दिएर बनाउनु भयो, त्यो चाहिँ भत्ताभुङ्ग भएर गइरहेको हामी आज हाम्रो समाजमा देखिरहेका छौँ।
यसै कारण अहिले तपाईँले याद गर्नुहुन्छ डिभोर्सको कुराहरू एकदम आकाशिएर गइरहेको छ। अब पश्चिमा देशहरूको त म कुरै नगरौँ, तर अहिले मैले याद गर्नुपर्ने अब हाम्रो एसियामा, हाम्रो देशमा पनि यो कुरा भइरहेको हामी देखिरहेका छौँ। छोडपत्रको कुराहरू बढेर गइरहेको छ, किनकि विवाह चाहिँ सम्झौता हो। दुईजनाले जबसम्म सम्झौता गर्न सक्छन् सँगै रहने हो, मिल्न सक्दैनन्, सँगै बस्न सक्दैनन्, त्यसो भए तिनीहरू सम्झौता गर, हामी छुट्टिएर बसौँ। किनकि एग्रिमेन्ट हुन्छ, कन्ट्र्याक्ट हुन्छ, उनीहरूको सहमतिमै उनीहरू जुट्छन्, सहमतिमै छोड्छन्। यही कारणले गर्दाखेरि पनि अहिले विवाहको जुन कुरूपताहरू समाजमा हामी बढेर गइरहेको छ। अनि यसैको एउटा स्वरूप अनुसार अहिले तपाईँले याद गर्नुभयो, यही कन्ट्र्याक्चुअल म्यारेजको कारणले अहिले समलिङ्गी विवाहहरू पनि लोकप्रिय भएर गइरहेको हामी देखिरहेका छौँ। अनि मण्डलीभित्र त्यो विवाहको एउटा कुरूपतालाई आज हाम्रो समाजमा हामी देखिरहेका छौँ। तर तेस्रो विवाहको विषयमा म तपाईँलाई बताउन गइरहेको छु। तेस्रो विवाह चाहिँ the marriage as a covenant, त्यो चाहिँ करारको विवाह। विवाह चाहिँ एउटा करार हो भनिकन मण्डलीले अङ्गीकार गरेको विवाह। अनि आज यो विवाह चाहिँ करार हो भन्ने कुरालाई बुझाउनको लागि चाहिँ म दुईवटा पद यहाँहरूको लागि पढ्न गइरहेको छु। यहाँले म सँगसँगै हितोपदेशको खण्डलाई पनि हेर्न सक्नुहुनेछ। हितोपदेश 2 अध्यायको 17 पदमा पढ्नेछु। यसरी लेखिएको छ, जसले आफ्नो यौवनको अथवा जवानी अवस्थाको विवाहको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारलाई त्यसले बेवास्ता गरेकी छे। अनि यो चाहिँ हितोपदेशमा चाहिँ विशेष गरी स्त्रीको बारेमा लेख्दैछ, जसले चाहिँ आफ्नो पतिलाई त्यागेर अरू पुरुषसँग सम्बन्ध राखे, त्यो स्त्रीको बारेमा लेख्दैछ। उनले परमेश्वरको सामु गरेको, आफ्नो पतिसँग गरेको करारलाई त्यागेकी छे भन्दछ। आउनुहोस् हामी मलाकीको 2 अध्यायको 14 पद पनि पढ्नेछौँ। यसरी लेखिएको छ, किनकि परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विवाह भङ्ग गर्यौ। यद्यपि तिमी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हुन्। तपाईँले यो खण्डलाई याद गर्नुभयो भने चाहिँ दुईटा महत्त्वपूर्ण कुरा लेख्दैछ यहाँ मलाकीको पुस्तकमा। त्यो चाहिँ के हो भन्दा, परमेश्वर स्वयंले तिमीहरूको विवाहको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। आज जसरी भाइ र बहिनी विवाहको निम्ति आउनुभएको छ, अनि आजको यस विवाहको साक्षी परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वरले यसो भन्दै हुनुहुन्छ, आज क्रिस र पिङ्कु, म तिमीहरूको विवाहमा उपस्थित भएँ, मैले तिमीहरूको विवाहलाई देखेँ र म तिमीहरूको विवाहको साक्षी भएको छु। परमेश्वरले साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि विवाह चाहिँ एउटा करार हो। रोमन क्याथोलिक चर्चले भने जस्तो विवाह एउटा विधि हो, अथवा 17औं शताब्दीमा लोकप्रिय भएको विवाह एउटा सम्झौता हो। यो दुवै विवाह आजको मण्डलीले हामी स्वीकार गर्दैनौँ। किन भन्दाखेरि चाहिँ हामी इभान्जेलिकल चर्चहरू, प्रोटेस्टेन्ट मण्डलीले यो कुरा बुझ्नुपर्दछ कि विवाह चाहिँ सम्झौता होइन, विवाह चाहिँ एउटा विधि मात्र होइन, विवाह चाहिँ एउटा करार पनि हो। करार चाहिँ दुई व्यक्तिको बिचमा गरिएको करार हो। तपाईँले मलाकीको पत्र पढ्नुभयो भने परमेश्वर दुखित हुनुभयो इजरायलीसँग। जब तिनीहरू कैदबाट फर्केर आए, दुईवटा कुराहरू तिनीहरूले बिर्से। पहिलो कुरा चाहिँ तिनीहरूले परमेश्वरलाई दिनुपर्ने आर्थिक भेटी दशांशको कुराहरू तिनीहरूले त्यागिसकेका थिए। दोस्रो कुरा चाहिँ तिनीहरूको वैवाहिक जीवनभित्र चाहिँ छोडपत्र चाहिँ बढेर गइरहेको थियो। प्रवासको जीवनमा तिनीहरूले आफ्नो पत्नीहरू त्यागेका थिए। कतिजना दिदीबहिनीले आफ्नो पतिहरूलाई त्यागेका थिए। उनीहरूको वैवाहिक जीवनभित्र छोडपत्र चाहिँ बढेर गइरहेको थियो। यसै कारण परमेश्वर दुखित हुनुभयो। अनि परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू रुन्छौ, कराउँछौ र भन्छौ, परमेश्वर तपाईँले मेरो भेटी किन ग्रहण गर्नु भएन? अनि परमेश्वरले तुरन्तै भन्नुभयो, मैले तिमीहरूको भेटी किन ग्रहण गरिनँ भन्दाखेरि चाहिँ किनकि तिमीहरूले आफ्नो जवानीपनकी पत्नीसँगको करारलाई त्यागेका छौ। ओके, अब करार भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। आज विशेष गरी हाम्रो पास्टर बाबुले दुवैजनालाई करार गराउँदै हुनुहुन्छ। सामान्यतः करारहरू हरेक पास्टरले आफ्नो प्रकारले तयार गर्नुहुन्छ, तर विधिवत रूपमा करारभित्र निम्न कुराहरू पर्दछन्। पहिलो कुरा चाहिँ उदाहरणको लागि चाहिँ म क्रिस तामाङ तिमी पिङ्कु शेर्पालाई परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा उपस्थित मण्डलीको अघि मेरो विवाहित पत्नी भनी स्वीकार गर्दछु। म तिमीलाई जीवनभर प्रेम गरिरहनेछु। जीवनका सबै रहनसहनहरू, परिस्थितिहरू जस्तै दुःख या सुखमा, प्रशस्तता वा अभावमा, देश वा परदेशमा, गरिबी वा प्रशस्त हुँदाखेरि म तिमीलाई प्रेम गरिरहनेछु।
मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तिम्रै मात्र पति भएर जिउनेछु। अब मण्डली हामीले बुझ्नुपर्ने र आजको विशेष गरी दुलहा ख्रिस्टले बुझ्नुपर्ने कुरा र आज हुन लागेकी दुलही पिङ्कुले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरूको विवाह चाहिँ करार हो, सम्झौता होइन। किनकि सम्झौता चाहिँ कुनै दिन टुट्न सक्छ, मन नपरेको दिन टुट्न सक्छ। तपाईँलाई चित्त बुझेन तपाईँहरू छुट्न सक्नुहुन्छ, किनकि त्यो चाहिँ करार होइन, त्यो चाहिँ कन्ट्र्याक्ट हो, सम्झौता भएको कारणले। तर जब करारहरू परमेश्वरले बाँध्नुहुन्छ त्यो करार चाहिँ कहिले टुट्दैन। अनि पावलले त्यो कुरा बुझाउनको लागि चाहिँ एफिसी 5 अध्यायमा आएर ख्रिस्ट येशू र मण्डलीको बिचको सम्बन्धलाई उनले जोड्दछन्। ख्रिस्ट येशूले गरे जस्तै ए पति आफ्नो पत्नीलाई प्रेम गर, किनकि ख्रिस्टले जसरी मण्डलीलाई प्रेम गर्नुभयो, कसरी प्रेम गर्नु, आफ्नो जीवन आफ्नो दुलहीको लागि, आफ्नो मण्डलीको लागि दिनुभयो। अनि ख्रिस्टले गरे जस्तै भनेको त ख्रिस्टले कहिले पनि आफ्नो दुलही, आफ्नो मण्डलीलाई उहाँले कहिले त्याग्न सक्नुहुन्न। परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न। परमेश्वरले एउटा काम गर्न सक्नुहुन्न, त्यो हो परमेश्वर कहिले झुट बोल्न सक्नुहुन्न। परमेश्वरले भन्नुभएको छ म तिमीलाई कहिले त्याग्ने छैन, छोड्ने छैन। परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न, किनकि उहाँले हामीसँग करार बाँध्नु भएको छ। त्यो चाहिँ आफ्नो पुत्रको रगतद्वारा हामीसँग एउटा करार बाँध्नुभयो। परमेश्वरले तपाईँ र मलाई कहिले त्याग्नुहुन्न एउटै कारण, किनकि उहाँको करारको कारणले। अनि जब हामी विवाह गर्दछौँ, विवाहमा हामी करार गर्दछौँ मृत्युले अलग नगरेसम्म। आजको दुलाले यो कुरा बुझ्नुपर्दछ। बाइबलले भन्छ मृत्युले अलग नगरेसम्म, मृत्युले अलग नगरेसम्म म तिम्रै मात्र पति हुनेछु भनेको अर्थ यही नै हो, म मृत्युले अलग नगरेसम्म तिमी बाहेक अरू कसैको पति हुँदिन भनेको। आज हुन लागेको दुलहीले यो कुरालाई बुझ्नुपर्दछ। पिङ्कु शेर्पाले म मृत्युले अलग नगरेसम्म तपाईँकै मात्र पत्नी हुनेछु भनेर उनले करार गर्नेछिन्। त्यसको अर्थ यही नै हो, मृत्युले अलग नगरेसम्म म तपाईँ बाहेक अरू कसैको पत्नी हुन सक्दिनँ भनेको करार भनेको यही नै हो। म तिमीलाई प्रेम गरिरहन्छु भनेको यही नै हो, म तिमी बाहेक अरू कसैलाई प्रेम गर्ने छैन भनेको। मण्डली हामीले यो कुरालाई बुझ्नु पर्दछ। अनि आज विवाहभित्र थुप्रै समस्या आएको कारण चाहिँ यही छ। यो महिना मात्रै म लगभग 3वटा विवाहसँग डिल गर्नुपर्ने भयो। अनि 3वटा विवाह चाहिँ अगुवाहरूको विषयमा, साधारण विश्वासीको कुरा होइन। अगुवाहरू आफ्नो श्रीमती हुँदाहुँदै पर स्त्रीसँग सम्बन्ध राखेको कस्तो दुःखद कुरा। मण्डलीको कतिजना मण्डलीको अगुवा, कतिजना सामान्य अगुवाहरू, तर आफ्नो श्रीमती छ, नानीहरू छ, हुँदाहुँदै पनि उनको बाहिर पर स्त्रीसँग सम्बन्ध छ। यो कुरा विषय लिएर डिल गर्नु कति गाह्रो कुरा हो दाजुभाइ दिदीबहिनीहरू। यसै कारण के अरे मलाकीको पत्रमा तपाईँले अझै 14देखि तल गएर 15 र 16 पद पढ्नु भने यसरी लेखेको छ, तिमीले आफ्नो आत्मालाई रक्षा गर, आफ्नो जवानीपनकी पत्नीसँगको विश्वासलाई भङ्ग नगर भनिकन लेखेको छ। किन? किनकि हामी करारमा बाँधेको कारणले गर्दाखेरि हो। आजको दुलही हुन लागि दुलही पिङ्कु शेर्पाले यसो भन्नुपर्छ, म जीवनभर तपाईँलाई प्रेम गरिरहनेछु। यसको अर्थ यही नै हो, म जीवनभर ख्रिस्ट बाहेक अरू कसैलाई प्रेम गर्ने छैन भनेको। अनि जो जति हामी विवाहितहरू आज यहाँ उपस्थित छन्, हाम्रो वैवाहिक जीवनलाई हामीले यसरी नै बुझ्नुपर्दछ कि यो चाहिँ करार हो। म अमेरिकाको एउटा ठाउँमा केन्टुकीमा गएको थिएँ। अनि म उहाँसँग मेरो कलेज म पढ्दै गर्दा म त्यहाँ बस्नुपर्ने भयो। म जुन घरमा मैले बस्ने मौका पाएँ त्यो घरको दाइ चाहिँ 68 वर्षको हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सोधेँ तपाईँको परिवार के भयो भनेको, 68 वर्षको मान्छेले मलाई यसरी जवाब दिनुभयो, 66 वर्षको उमेरमा उहाँले आफ्नो पत्नीलाई त्याग गर्नुभयो। उहाँका छोराछोरीले पनि विवाह गरिसके। भन्नुहोस्, छोराछोरी बिहा गरेर छोराछोरी भइसकेको बाजेले 66 वर्षको उमेरमा आफ्नो पत्नीलाई त्यागेर बसेको। त्यति मात्र होइन, अनि अहिले उनी अर्को केटीसँग रिलेसनसिपमा छ। अनि मैले एक दिन भने उहाँलाई सोधेँ तपाईँ कहाँ गएर आउनुभएको भनेको, म त डेटिङ गरेर आएको अरे। 68 वर्षको मान्छेले डेटिङ गर्दैछ। अनि कुरा सुन्दा पनि हाँस उठ्दो कुरा हो नि, 68 वर्षको मान्छेले डेटिङ गरेर आएको अरे, उसको केटीसँग डेटिङ, 60 years, 68 years। आफ्नो पत्नीलाई प्रेम नगर्ने, पर स्त्रीसँग सम्बन्ध राख्ने, कसरी वैवाहिक जीवन बलियो हुन सक्छ र? दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनले भन्दछ विवाह चाहिँ करार हो। अनि आजको दुलहा क्रिस र हुन लागेकी दुलही पिङ्कु शेर्पाले माफ गर्नुहोस्, यही कुरालाई अङ्गीकार गर्नुपर्छ। म जीवनभर तपाईँलाई प्रेम गरिरहन्छु भन्नेको अर्थ यही नै हो।
जीवनभर म तपाईँ बाहेक अरू कसैलाई प्रेम गर्ने छैन। अनि यो करारमा यदि रहन सक्छन् भने आजको दुलहा र दुलहीको विवाहमा परमेश्वर प्रसन्न हुनुहुनेछ। परमेश्वरले उनीहरूलाई सहायता गरिराख्नुहुनेछ। आफ्नो पति पत्नी बिचभन्दा बाहिर गएर अरूसँगको सम्बन्धहरू, प्रेम, एक्स्ट्रा म्यारिटल लभ एफेयर भन्छौँ, विवाहभन्दा बाहिर गएर सम्बन्ध राख्ने कुराहरू नभएको होस्। त्यो परमेश्वरले मन पराउनुहुन्न, किनकि करारमा रहेको पत्नी करारमा रहेको पतिसँग मात्रै रहनको लागि परमेश्वरले यो आज्ञा दिनुभएको छ। अघि मैले पढेको घटना तपाईँले याद हुनु, हितोपदेशमा त्यहाँ चाहिँ एउटा स्त्रीले, विवाह गरेको स्त्रीले आफ्नो पतिलाई छोडेर पर पुरुषसँग सम्बन्ध राखेको छ। तर मलाकीको 2 अध्यायमा हेऱ्यो भने चाहिँ विवाह गरेको आफ्नो दुलहीलाई छोडेर, जवान अवस्थाको दुलहीलाई छोडेर दुलहाले अरू पुरुष स्त्रीसँग सम्बन्ध राखेको छ। यसै कारण परमेश्वरको हृदय दुखित भएको छ। परमेश्वर तिनीदेखि निराश हुनुहुन्छ। किन? किनकि तिनीहरूले परमेश्वरको वचनलाई त्यागे, आफ्नो जवानीपनकी पत्नीलाई त्यागे, तिनीहरूले गरेको वैवाहिक करारलाई तिनीहरूले कुल्चे। डिभोर्स त्यतिखेर हुन्छ जब हामीले आफ्नो करारलाई कुल्चन्छौँ, जब हामीले मण्डलीको अघि गरेको करारलाई। यसै कारण हिजो आज जवान भाइ बहिनीहरू सायद मण्डलीमा आएर बिहा गर्नु नचाहेको कारण यो पनि होला, मलाई थाहा छैन, किनकि करार गर्नुपर्छ भनेर, किनकि कन्ट्र्याक्ट गरेर भइहाल्छ, भागेर बिहा गर्यो भने त्यो चाहिँ सम्झौता हो, दुईजनाको मन मिल्यो भने भइहाल्छ। तर म भाइ क्रिस र बहिनी पिङ्कुलाई म व्यक्तिगत दिलले धन्यवाद दिन चाहन्छु, किनकि साहससँग मण्डलीको अगाडि, समाजको अगाडि, आफ्नो आमा बुवा, मण्डली र परमेश्वरलाई साक्षी राखेर वैवाहिक करारभित्र आउनको लागि जुन निर्णय उनीहरूले गरेका छन्, यो सराहनीय छ। अनि परमेश्वर यस विवाहद्वारा परमेश्वर महिमित हुनुहुनेछ। अनि आजको आउने पुस्ताहरू, जेनेरेसनहरू, आउने युवा पुस्ताले यो कुरा बुझ्नु पर्दछ। विवाह भनेको दुई आत्माको मिलन मात्रै होइन, केटा र केटीको सम्बन्ध मात्र होइन। यो सम्बन्ध उहाँले स्वर्ग छोड्नुभयो, यस पृथ्वीमा आउनुभयो। एउटै कारणले उहाँ पृथ्वीमा आउनुभयो। उत्पत्ति 2 अध्यायको 24 पदले भन्दछ, यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ। उत्पत्ति 2 अध्यायको 24 पद चाहिँ भविष्यमा आउनुहुने ख्रिस्टको एउटा छाया थियो। मानिसले आफ्ना आमा बुवालाई त्यागेर आफ्नो पत्नीसँग मिलिरहन्छ। येशू ख्रिस्ट 2000 वर्ष अगाडि उहाँ मानिस भएर संसारमा आउनुभयो, पिताको घर छोड्नुभयो, यस संसारमा आउनुभयो एउटै कारणले आफ्नो मण्डली आफ्नो दुलैसँग हुनको लागि। प्रियहरू, तपाईँ र म मण्डली ख्रिस्टको आत्मिक दुलैहरू हौँ। अनि ख्रिस्ट येशूले संसारमा आउनुभएको एउटै कारण हो, तपाईँ र म आत्मिक दुलैसँग सदा हुनको लागि। अनि येशूले आफ्नो प्राण दिएर प्रेम गर्नुभयो। उत्पत्ति फिलिप्पीको 2 अध्यायले भन्दछ, उहाँले आफूलाई होच्याउनु भयो, दासको रूपमा यस पृथ्वीमा आउनुभयो। तपाईँले एफिसी 5 अध्याय 23 हेर्नुभयो भने चाहिँ बाइबल लेखेको छ, पतिहरू चाहिँ पत्नीको शिर हो। शिरको अर्थ चाहिँ ठुलो भनेको होइन, शिरको अर्थ चाहिँ अगुवाई गर्ने, लिडरसिपको कुरा गरेको, अगुवाको रूपमा। अनि मण्डलीमा परमेश्वरले हामीलाई दिनुभएको लिडरसिपको मोडल चाहिँ येशू नै हुनुहुन्छ, जो परमेश्वर भएर पनि दासको रूप लिएर आउनुभयो। के को लागि? आफ्नो मण्डली, आफ्नो दुलहीको सेवा गर्नको लागि। यसको येशूले भन्नुभयो, म सेवा लिनलाई होइन, सेवा दिनलाई यस संसारमा आएँ। अनि आजको दुलहा ख्रिस्टले यो कुरा बुझ्नुपर्दछ। परमेश्वरले ख्रिस्टलाई शिरको रूपमा राख्नुभएको छ, एउटा लिडरसिप दिनुभएको छ, अगुवापन दिनुभएको छ। आजको विवाह पछाडि, करार पछाडि ख्रिस्टले आफ्नो दुलही पिङ्कुलाई चाहिँ सम्पूर्ण क्षेत्रमा अगुवाई गर्नुपर्ने कुराहरू छ। त्यो लिडरसिप दिनको लागि आत्मिक क्षेत्रमा अगुवाई गर्नुपर्ने, आर्थिक कुराहरूमा, नानीहरू हुर्काउने कुराहरूमा, सम्पूर्ण क्षेत्रमा अगुवाई गर्नुपर्ने त्यो ठुलो जिम्मेवारी पनि परमेश्वरले दिनुभएको छ। अनि त्यसको नमुना चाहिँ येशू ख्रिस्ट स्वयंले यस संसारमा छोडेर जानुभयो। उहाँ आफ्नो मण्डलीलाई सेवा गर्नलाई उहाँ झोक्नुभयो। बाइबल लेखेको छ उहाँ दासको रूपमा आउनुभयो। तपाईँले यूहन्नाको 13 अध्यायमा हेर्नु भने यसरी लेखेको छ, त्यो साँझ येशू ख्रिस्टले जब चेलाहरूको साथमा भोजन गर्दै हुनुहुन्थ्यो, येशूले पानी र तौली लिनुभयो र आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। तपाईँलाई थाहा छ, येशू गुरु भएर पनि उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। संसारमा त्यस्तो कुनै गुरु छैन जसले आफ्नो चेलाहरूको खुट्टा धुन्छ। संसारमा धेरै गुरुहरू छन् जसको खुट्टाको पानी धोएर मान्छेले पानी पिउँछन्, तर संसारमा एउटा यस्तो गुरु हुनुहुन्छ जो येशू ख्रिस्ट, जसले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। येशूले यसो भन्नुभयो, मैले तिमीहरूको लागि एउटा नमुना छोडेर गएको छु, तिमीले पनि यसरी नै अरूको सेवा गर्नुपर्छ। येशूले यो कुरा भन्दै गर्दाखेरि हरेक श्रीमानहरूलाई परमेश्वरले एउटा नमुना छोडेर जानुभयो, आफ्नो दुलहीको सेवा गर्नको लागि, आफ्नो दुलहीको वास्ता गर्नको लागि। यसकारण मेरो यही सल्लाह छ, येशू त झुक्नुभयो। तपाईँलाई याद छ, खुट्टा धुने मान्छे जहिले पनि खुट्टा धोइ माग्ने मान्छेको भन्दा तल हुन्छ। येशू ख्रीष्ट चाहिँ झुक्नुभयो, सेवक बन्नुभयो, त्यो स्थानमा ओर्लनुभयो सेवा गर्नको लागि। अनि म विश्वास गर्छु ख्रीष्टले आफ्नो दुलहीलाई सेवा गरिरह्यो भने उनीको वैवाहिक जीवन चाहिँ असल भएर जानेछ। जब वैवाहिक जीवनमा समस्या हुँदछ, मेरो सल्लाह, व्यक्ति सल्लाह यही नै हो, येशूलाई नमुना लिएर हामी सधैँ श्रीमानहरू चाहिँ झुक्नु पर्दछ। तपाईँको वैवाहिक जीवनमा समस्या छ भने सबभन्दा राम्रो तरिका चाहिँ श्रीमतीलाई कुर्सीमा राख्नुहोस्, तपाईँ झुकिहाल्नुपर्छ। श्रीमतीलाई कुर्सीमा राख्नुहोस्, तपाईँ दुवै घुँडा टेक्नुहोस्, I'm sorry भन्नुहोस्, तपाईँको वैवाहिक जीवनमा समस्या आफै सल्झेर जान्छ। तर हाम्रो नेपाली पारा चाहिँ के हो भन्दाखेरि चाहिँ परिवारमा समस्या भयो कि माथिबाट दिने हो, त्यसलाई चाहिँ नेपालीमा दोक्च्याउनु भन्दछ। तिम्रो ढङ्ग छैन, बुद्धि छैन, श्रीमती तल हुन्छ, हामी माथिबाट यसरी दोक्च्याउँछौँ वचनले, अनि त्यसले परिवारमा काम गर्दैन। तर येशूले एउटा नमुना छोडेर जानुभयो। येशूले घुँडा टेक्नुभयो आफ्नो दुलहीलाई सेवा गर्नको लागि। अनि म विश्वास गर्छु ख्रीष्टले आज उसो एउटा कमिटमेन्ट पनि गर्नुहुनेछ, त्यो चाहिँ हो, म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु भन्ने अर्थमा यही पनि हो, म तिमीलाई जीवनभर सेवा गरिरहन्छु। अनि बाइबलले यसरी भनेको छ, उहाँले मण्डलीको सेवा गर्नुभयो, यसै कारण उहाँ 9 पदले भन्छ उहाँ अति उच्च स्थानमा उचालिनु भयो। येशू ख्रीष्टले कसरी उचालिनु भयो? सेवाद्वारा उहाँ उचालिनु भयो। अनि म विश्वास गर्छु आजको दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी दाजुभाइहरू, हामी आफ्नो दुलहीको जीवनबाट उचालिन चाहन्छौँ भने त्यो चाहिँ सेवा गरेर नै हो। हामीले पत्नीलाई जब सेवा गर्छौँ हामी उचालिन्छौँ। दोस्रो कुरा चाहिँ पावलले विषय भन्दछ, पत्नीलाई आफ्नो पतिलाई सधैँ आदर गर। विवाहमा यो दुईवटा कुरा यदि हामीले बुझ्यौँ भने मलाई लाग्छ बाइबलले कुनै शिक्षा थप्नुपर्ने जरुरी छैन। बाइबलले पतिलाई भन्छ आफ्नो पत्नीलाई प्रेम गर र पत्नीलाई परमेश्वरले आज्ञा गर्नुहुन्छ आफ्नो पतिलाई आदर गर। त्यो आदरभित्र अधीनता पनि जोडिएर आएको छ। अनि आजको दुलहीले, पिङ्कुले आफ्नो पतिलाई आदर गरिरहनु भयो भने तपाईँको वैवाहिक जीवन असल भएर जानेछ। किनकि यो चाहिँ परमेश्वरको मोडल हो जो परमेश्वरले तपाईँको निम्ति छोडेर जानुभएको छ। परमेश्वरलाई महिमा होस् आजको यस हुन लागेको यस पवित्र विवाहको लागि। यसकारण मेरो यही सल्लाह छ दुवैजनालाई परमेश्वरको वचनबाट, तपाईँको विवाह चाहिँ परमेश्वरले दिनुभएको करार हो अनि यो करारमा मृत्युले अलग नगरेसम्म रहिरहनुहोस्। जसरी परमेश्वरले तपाईँ र मलाई उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो, त्यसरी नै परमेश्वरले तपाईँ र मेरो विवाहलाई पनि उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो। उहाँको अनन्तमा हुने विवाहको एउटा स्वरूप र प्रतिरूपमा बनाउनु भयो। यसकारण आज दुलहा र दुलहीले विवाह चाहिँ करार हो भने सम्झे भने, यो कुरालाई बुझे भने उनीहरूको विवाहमा जतिसुकै समस्या आए पनि तिनीहरू आफ्नो वैवाहिक जीवनमा स्थिर रहिरहनेछन्। विवाहमा कहिले समस्या आउँदैन भन्ने कुरा होइन, तर समस्या आए तापनि समस्यालाई चिर्दै उनीहरूको वैवाहिक जीवनमा उनीहरू विजेता भएर अगाडि बढिरहन सक्नेछन्। किनकि परमेश्वरले विवाह बनाउनु भएको कारण चाहिँ समस्या रहित घर हुनलाई होइन। समस्या त आउँछन्, तर समस्याले तपाईँको वैवाहिक जीवनमा तपाईँलाई अझै परिपक्वतातिर लैजानेछ। मैले जहिले पनि अलास्काको त्यो उदाहरण म दिने गर्छु। अमेरिकाको एउटा स्टेट जो क्यानाडादेखि माथि उत्तरी भेगमा पर्दछ अलास्का। अलास्कामा सेप्टेम्बर महिनादेखि हिउँ पर्न सुरु गर्छन्। जति जति हिउँ पर्छ, अलास्कामा पाउने जन्तुमध्ये एउटा चाहिँ दुम्सी, हामी सबैलाई पर्कुपाइन दुम्सी थाहा छ, दुम्सी जो काँडै काँडा भएको। जब जब हिउँ पर्न सुरु हुँदछ, दुम्सी चाहिँ एउटा ठुलो उसले दुलो बनाउँदो रहेछ अनि दुलोभित्र दुम्सी भालेपोती बस्दा रहेछन्, किनकि आउने 3 महिना 4 महिना भयङ्कर ठुलो हिउँ पर्नेवाला छ। हिउँ परेको परेको रहेछ 3-4 महिनासम्म। त्यो हिउँबाट बच्नको लागि दुवैजनाले एउटा दुलो बनाउँदो रहेछन्। अनि जति हिउँ पर्दै जान्छ, जति जाडो बढ्दै जान्छ, दुम्सीहरू चाहिँ झन् टाँसिएर बस्नु खोज्दो रहेछ। जति दुम्सीहरू भालेपोती टाँसिन खोज्छ त्यति एकले अर्कोलाई घोच्दो रहेछ। उनीहरूको नियतवश घोचेको त होइन, तर अझै नजिक हो भनेको अब जिउभरि काँडा छ, घोचिहाल्दो रहेछ। कहिलेकाहीँ चाहिँ हाम्रो वैवाहिक जीवनमा पनि नियतवश त होइन, तर कतिचोटि माया गरौँ भन्दा एकले अर्कोलाई चोट पुग्न सक्छ। समस्या त आइ नै राख्छन्, तर ती सबै कुराले हाम्रो वैवाहिक जीवनलाई परिपक्वतातिर लैजानेछ। पिटर सी पामरले यसरी लेखेका छन्, संसारमा एक ठाउँ मात्रै समस्या छैन, त्यो चाहिँ चिहान मात्रै हो। किनकि चिहानमा जीवन छैन, जीवन नभएको कारण त्यहाँ समस्या छैन।
जबसम्म जीवन रहन्छ समस्या रहिरहन्छ। आज दुलहा र दुलहीको जीवनमा कहिले समस्या आउँदैन भन्ने कुरा होइन, आउँछ। तर यदि उनीहरूले वैवाहिक विवाह चाहिँ करार हो भनी सम्झे भने तिनीहरू ती समस्यालाई चिर्नलाई तिनीहरू दुवैजना सक्षम हुनेछन्। परमेश्वरले उनीहरूलाई सहायता दिनुहुनेछ। एउटा भनाइ छ, जब गाडी बिग्रिन्छ हामी मेकानिकमा लैजान्छौँ बनाउनको लागि। तपाईँको मोटरसाइकल, तपाईँको कार बिग्रियो भने तपाईँले वर्कसप लैजानुहुन्छ, मेकानिकमा लैजानुहुन्छ त्यसलाई पुनर्निर्माणको लागि। तर तपाईँले मेरो वैवाहिक जीवन बिग्रियो भने चाहिँ बनाउनु कहाँ लाने त? त्यसको उत्तर यही नै हो, तपाईँ र मेरो विवाह बनाउनु हुने परमेश्वरमा दगुरेर आउनुपर्छ। अनि मेरो यही प्रार्थना हुन्छ, क्रिस र पिङ्कु दुवैजना तपाईँको जीवनमा जति सुकै ठुलो समस्या आँधीबेरी हुरीहरू आए तापनि तपाईँको लुक्ने ठाउँ परमेश्वर मात्र हुनुहुन्छ। यसकारण दाउदले भन्छ, तपाईँ मेरो शरण स्थान, तपाईँ मेरो किल्ला र मेरो चट्टान हुनुहुन्छ, सङ्कटमा सजिलै पाइने मेरो सहायता। मेरो यही सल्लाह छ, मेरो यही हौसला छ, दुवैजनाको जीवनमा आउने समस्यालाई विजयी गर्नको लागि दुवैजना तपाईँको विवाह बनाउनु हुने परमेश्वर कहाँ आउनुहोस्, जसले यसरी प्रतिज्ञा गर्नुभयो, म तिमीलाई कहिले त्याग्ने छैन, म छोड्ने छैन, जगतको अन्तसम्म पनि म तिमीहरूको साथमा छु। तिनै प्रतिज्ञा गर्नुहुने परमेश्वरले यी दुवैजनालाई प्रशस्त प्रशस्त आशिष दिउन्। हामी सबैले भन्नेछौँ आमेन।